साथीहरू, क्रोएसिया अप्लाई गर्न भनेर तपाईहरुले चाहिँ डकुमेन्ट पैसा पनि छोडिदिनु भएको हुन्छ मेनपावरमा। मेनपावरले फोन गर्छ, क्रोएसियाको डिमान्ड चाहिँ अहिले कम आउन थाल्यो, अर्को देश ट्राई गर्ने हो त तपाईँलाई भनेर भन्छ। धेरै जसो साथीहरूले यही भनिरहेको छ है, किन यस्तो भइरहेको छ आउनुहोस् यही भिडियोमा चाहिँ तपाईँलाई चाहिँ भन्नेछु। अनि क्रोएसियाको चाहिँ अब त्यस्तो खास धेरै राम्रो न्युजहरू छैन 2023मा हैन। भिसा रेसियो एकदमै कम हुँदै गइरहेको छ नेपालीहरूलाई, साथै इन्डियनहरूलाई पनि त्यही रहेछ। मैले इन्डियामा भएको साथीहरूसँग पनि कुरा गरेको थिएँ हैन। अनि जति पनि धेरै साथीहरूले अनलाइन अप्लाई गर्नुभएको थियो उहाँहरूको काहीँ पनि रेस्पोन्स आएको छैन, चाहे नेपालबाट होस् चाहे इन्डियाबाट होस् होइन, चाहे अरू देशहरूबाट होस्, रेस्पोन्सै आएको छैन। त्यो सम्बन्धी मैले भिडियो बनाइसकेको छ, किनभने यो चाहिँ कमिसनको चक्करमा चाहिँ अनलाइनबाट रिप्लाई आएको छैन होइन। अनि त्यस्तै अब यो क्रोएसियाको चाहिँ अब धेरै जसोको यही भइरहेछ कि तपाईँहरू पैसा छोडिदिनुहुन्छ होइन, त्यो डिमान्ड आएको छ कि छैन बुझ्नु हुँदैन। डिमान्ड आएपछि चाहिँ मेरो काम गरिदिनु भनेर तपाईँले 50,000, 60,000, 1 लाख कति छोडिदिनुहुन्छ होइन। अब उसले कति माग्छ तपाईँले अब मिलाएर कति दिनुहुन्छ है, त्यो दिनु एकदमै गलत हुन्छ साथीहरू। किनभने अहिले चाहिँ क्रोएसियाको डिमान्ड एकदमै कम आइरहेको छ होइन। त्यही भएर चाहिँ तपाईँको पैसा त्यहाँ फसेर बसिरहेको हुन्छ। अब त तपाईँले पैसा निकाल्नका लागि के गर्नुपर्ने हुन्छ, उपाय छैन कि अब अर्को देश अप्लाई गर्नुपर्ने हुन्छ होइन, कि अब क्रोएसियाको डिमान्ड कुरेर बस्नुपर्ने हुन्छ। अब पहिला पहिला टन्नै डिमान्ड आउँथ्यो यो सेन्जेन हुनुभन्दा अगाडि, सेन्जेन पछि एकदमै कम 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 हुँदै गएको छ है। त्यो सम्बन्धी मैले अलरेडी भिडियो पनि बनाइसकेको छ। अब थुप्रै साथीहरूलाई के भइरहेको छ भन्दाखेरि अब क्रोएसिया अप्लाई गर्नका लागि चाहिँ मेनपावरमा गएर पैसा डकुमेन्टहरू सबै छोड्नुहुन्छ। त्यसपछि 4-5 महिनापछि चाहिँ उसले फोन गरेर ल भएन योचोटि चाहिँ अब अर्कोचोटि हुन्छ भन्छ होइन, झुलाउँदै झुलाउँदै लान्छ, तपाईँको वर्षौँ हुन्छ है। एउटा त्यो पनि गरिरहेछ। त्यसपछि अर्को के गर्छ भन्दाखेरि योचोटि भएन अब तपाईँले अर्को देश हाल्नु नि त भन्छ। अब अरू पोल्यान्ड, माल्टा होइन, रोमानिया कुन कुन देश हाल्न लगाउँछ, त्यहाँ पनि त्यतिकै टाइम लस हुन्छ है। यस्तो थुप्रै साथीहरूको भइरहेको छ मैले देखेको होइन। सो साथीहरू, तपाईँले चाहिँ अब कुनै मेनपावरमा पैसा दिँदै हुनुहुन्छ भने पहिला डिमान्ड आएको छ कि छैन त्यो कन्फर्म गर्नु होला है। कुनै पनि डिमान्ड आएको छ कि छैन त्यो कन्फर्म गरेर होइन, तपाईँले बरु त्यो रेगुलर फोन सम्पर्क गरेर चाहिँ बरु डिमान्ड आएको बेलामा चाहिँ त्यहाँ गएर डकुमेन्टहरू बुझाउन सक्नुहुन्छ होइन। पैसा त भिसा आएपछि दिँदा नि केही फरक पर्दैन है, किनभने प्रायः जसो भिसा आइसकेपछि दिने हो, उनीहरूको खासै अब भिसा अगाडि खासै खर्च हुने होइन होइन। भिसा प्रोसेसिङ गर्दा हल्का लाग्ने हो होइन। अब त्यो बेला अब दिँदा पनि केही फरक पर्दैन। अब तपाईँको भिसै आउँछ भन्ने ग्यारेन्टी पनि खास हुँदैन होइन। मैले तपाईँहरूलाई चाहिँ अब यो के भन्न खोजेको भन्दा विशेष गरी अब तपाईँ चाहिँ पैसा फसाउन गइरहनु भएको छ भने सोचेर विचार गरेर मात्रै होइन, किनभने चाहिँ क्रोएसियाको चाहिँ डिमान्डहरू एकदमै कम आइरहेको छ। किन कम आएको छ भनेर मैले अलरेडी भिडियो बनाइसकेको छ च्यानलमा, हेर्नु होला होइन। त्यो भिडियो हेरेर चाहिँ तपाईँले थाहा पाउनुहुनेछ। अनि तपाईँहरूको नि अब 5-6 महिना त्योभन्दा बढी नै भइसकेको छ भने पनि अब त्यहाँ सोधिरहनु होला मेनपावरमा होइन, के कस्तो हो, पैसा फसिरहेछ, मेरो त अब ऋण दिन गरेर निकालेको पैसा हो यताउता भन्नुपर्ने हुन्छ तपाईँहरूले होइन। सो आफ्नो पैसा चाहिँ बेलामा चिन्नु होला होइन, किनभने पैसा कमाउन एकदमै गाह्रो छ। अब हामीले उहाँ रोमानिया, क्रोएसिया, बुल्गेरिया होइन, सर्बिया जहाँ गए पनि दुःखै गर्नुपर्ने हो होइन। त्यहाँ गएर एकदमै खतरा लाइफ हुने होइन होइन। यहाँ जे सोचेर गइन्छ त्यहाँ त्यस्तो लाइफ हुँदैन साथीहरू होइन। हामी यहाँबाट चाहिँ खतरा कमाइ हुन्छ, त्यहाँ गएर छुट्टै लाइफ हुन्छ होइन, घुमफिर गरिन्छ भनेर सोचिन्छ, त्यो हुँदैन त्यहाँ गएर बिल्कुल है। सो त्यही भएर चाहिँ तपाईँहरू जाने बेलामा चाहिँ बुझेर। अनि धेरै जसो साथीहरूले कति पढाइ चाहिन्छ युरोप जानलाई भनेर सोध्नुभएको छ। पढाइ नभए नि फरक पर्दैन साथीहरू होइन। तपाईँ अन्डर एसएलसी 5 कक्षा पास हुनुहुन्छ भने नि केही फरक पर्दैन, तर तपाईँले त्यतिखेर चाहिँ पछुताउनु पर्ने हुन्छ। जस्तो कि छैन डकुमेन्टहरू आफै मिलाउनु पर्ने हुन्छ। अलिकति पढे लेखेको भए हुने रहेछ, यहाँ राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ होइन। सो त्यही हो, अब पढाइ त खासै चाहिँदैन, जे होस् काम विशेष त कामै हो होइन। सिप भयो भने जुनै देशमा पनि तपाईँले काम पाउनुहुन्छ। सो साथीहरू, यति नै थियो आजको भिडियो। हवस्, धन्यवाद।